संकटको यथार्थ समस्याको जड। वर्तमान संकटका मुख्य कारकहरू: दण्डहीनता र भ्रष्टाचारको संस्थागत जालो, राज्य संयन्त्रमा मौलाएको अनियन्त्रित दण्डहीनता, शक्ति केन्द्रीकरणको विडम्बना, संविधानले परिकल्पना गरेको विकेन्द्रीकरणको सट्टा केन्द्रमा शक्तिको थुप्रो लाग्नु, जसले सङ्घीयतालाई कमजोर बनायो। अत्याधिक वैदेशिक प्रभाव, राष्ट्रिय नीति निर्माणमा विदेशी स्वार्थको हाबी हुनु, जसले राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठाएको छ। युवा पलायनको त्रासदी, रोजगारी, स्तरीय शिक्षा र अवसरको अभावका कारण देशको ऊर्जावान शक्ति विदेश पलायन हुनु। जेनजी आन्दोलन 2082 राष्ट्रिय चेतनाको उदय। जेनजी आन्दोलन 2082 नेपालको इतिहासमा नयाँ पुस्ताको आवाजलाई निर्णायक रूपमा स्थापित गर्ने एक ऐतिहासिक बिन्दु हो। यस आन्दोलनले राष्ट्रिय स्वाभिमान, नैतिक नेतृत्व र उत्तरदायी शासन प्रणालीको मागलाई स्पष्ट रूपमा स्थापित गरेको छ। युवाहरूको बौद्धिक, प्राविधिक र नीतिगत क्षमतालाई राष्ट्र निर्माणमा उपयोग गर्नुपर्ने आवश्यकता अब राष्ट्रिय सङ्कल्प बनिसकेको छ। पाँच सूत्रीय नीति तथा संस्थागत सुधारका आधारस्तम्भ। देशको प्रणालीगत रूपान्तरणका लागि निम्न क्रान्तिकारी सुधारहरू अनिवार्य छन्। प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन, स्थायी कार्यकारी नेतृत्वका लागि जनताबाट सिधै प्रधानमन्त्री चयन गर्ने प्रणाली, सांसदको सीमितता, सांसद संख्यामा वैज्ञानिक युक्तिकरण र उम्मेद्वारका लागि अधिकतम 2 कार्यकालको सीमा निर्धारण, शक्तिशाली नागरिक आयोग, उच्च राजनीतिक तथा प्रशासनिक भ्रष्टाचार अनुसन्धान, सम्पत्ति पुनःप्राप्ति र आचार संहिता अनुगमनका लागि पूर्ण अधिकार सहितको स्वतन्त्र आयोग गठन, युवा लगानी महाअभियान, युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न 2% सहुलियत ब्याजदरमा लगानी सुविधा र रोजगारी सिर्जनामा विशेष प्रोत्साहन, सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति, भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दै राष्ट्रहितलाई सर्वोपरि राख्ने स्पष्ट स्वाधीन परराष्ट्र नीतिको कार्यान्वयन, सर्वपक्षीय अन्तरिम सरकार, सङ्क्रमणकालीन व्यवस्थापन, राष्ट्रिय सङ्कट समाधानका लागि छोटो अवधिको लागि निम्न प्रक्रियाद्वारा अन्तरिम सरकार गठन गरिनेछ। संयोजन समिति, सबै राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय समन्वय समिति गठन। प्रस्ताव पेश। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने। कार्यकालको सीमा, अन्तरिम सरकारको कार्यावधि संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ। प्रमुख कार्य, यस अवधिमा संविधान संशोधन, निर्वाचन प्रणालीको आमूल सुधार र राष्ट्रिय नीतिको गहन पुनरावलोकन सम्पन्न गर्ने। स्थायी निकास, अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र।